नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। विपदको घडी अझै छ, विपदबाट हामी मुक्ति पाइसकेका छैनौँ, बरु अझै पनि भूकम्प र त्यसले पारेको असरको बारेमा नै हामी विवेचना गरिरहेका छौँ र त्यसबाट मुक्त हुने, त्यसबाट उम्कने, त्यसबाट कसरी त्राण प्राप्त गर्ने भन्ने बारेमा नै हामी अहिले छलफल गरिरहेका छौँ। राष्ट्र अहिले राहत पुनर्निर्माणमा ध्यान दिइरहेको छ। उद्धारको चरण उसले पहिलो चरण भनेको थियो, जसलाई सम्पन्न गरेर अब राहतलाई प्राथमिकता दिएको छ। त्यसपछि पुनर्निर्माणको चरणमा हामी प्रवेश गर्छौँ भनिरहेको छ। यसो भनिरहँदाखेरि पनि कम्पन हामीले महसुस गरिरहेका छौँ। हरेक क्षण यस खालको अवस्था बनिरहेको छ कि अब कति बेला भूकम्प जाने हो भनेर। तर यो भूकम्प गइरहँदाखेरि एउटा पाटो कि भूकम्प आयो भन्ने, त्यसपछिको अर्को पाटो छ यसले गरेको क्षति, त्यसबाट हामी कसरी अब अगाडि बढ्न सक्छौँ भनेर। भूकम्प गयो, 3 साताको अवधि भूकम्पकै बारेमा हामीले चर्चा गरेर बिताएका छौँ। अब हामी कसरी अगाडि बढ्न सक्छौँ त्यसबारेमा आज हामी मूलत केन्द्रित भएर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानीको लागि स्टुडियोमा डाक्टर दिनेश पाठक हुनुहुन्छ। उहाँ नेपाल भौगर्भिक समाजको अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
भूकम्पको बारेमा त हामीले धेरै चर्चा गऱ्यौँ, तपाईँहरूले पनि धेरै प्रश्न पारिसक्नुभयो, भनिसक्नुभयो, हामीले धेरै सोधिसक्यौँ।
हजुर।
तर पनि प्रश्न चाहिँ फेरि पनि उही दोहोऱ्याइ तेह्राइ के रहिरह्यो भन्दाखेरि तपाईँहरूले गरेको अनुमान, त्यसलाई अनुमानै भनौँ, अब अनुमान मिल्नै पर्छ भन्ने त छैन, तर त्यो अनुमान ठ्याक्कै मिलेन भनेर चाहिँ साह्रै धेरै अहिले चोक गली जताततै चर्चा भइरहन्छ।
हजुर।
किन यस्तो भएको?
यसमा चाहिँ साइन्टिफिक कुराहरूलाई हामीले पब्लिकली जुन हिसाबमा लैजान पर्ने हो, पब्लिकले बुझ्ने हिसाबमा एउटा त्यो लैजानलाई चाहिँ अलिकति कन्फ्युजन भएको हो। जस्तो कि भुइँचालोलाई प्रेडिक्सन गर्न सकिँदैन भनेर हामीले बारम्बार भनिराखेका छौँ, त्यो कुरो सायद जनमानससम्म त्यति राम्रोसँग डेलिभर नभएको हो कि
ए, भूकम्पको बारेमा गरिने पूर्वानुमान चाहिँ अनुमान मात्रै हुन्, ती मिल्छन् भन्ने केही जरुरी छैन।
छैन। त्यो अनुमान गर्न सक्ने अहिलेसम्म वैज्ञानिक आधार छैन।
यहाँनिर चाहिँ अब जोडिहालौँ प्रसङ्ग आइरहेको हुनाले कि वैज्ञानिक आधार छैन पूर्वानुमान गर्ने, यसमा चाहिँ अरू कुनै आधार छ? जस्तो हिजो आजै पनि चर्चाहरू चले नि होइन कि फलानु लामाले यसो भनेरे, फलानु ज्योतिषीले यसो भनेरे, फलानु चाहिँ ज्ञानीले यसो भनेरे भनेर, यी कुराहरूमा चाहिँ काहीँ केही तारतम्य देख्नुहुन्छ?
अनि यी कुराहरू सधैँभरि जुनसुकै प्रकोप गए पनि बेला बेलामा आउने कुराहरू हुन्, तर यसको पनि कुनै हामीले आधार, वैज्ञानिक आधार छ भनेर भन्न सक्ने अवस्था छैन।
त्यसमा वैज्ञानिक आधार पनि छैन, हाम्रो शास्त्रिक वैदिक आधार पनि केही पनि रहेन।
भएको भए त भुइँचालो आउनुभन्दा पहिले नै यो जानकारी आउनु पर्थ्यो नि त।
त्यसो भए यो सुटुक्क आउँछ, हङ्गामा गर्छ अनि जान्छ।
अवश्य
अहिले चाहिँ तपाईँहरू जुन भन्नुहुन्छ नि कि पराकम्पन मात्रै हो, यो सानोतिनो पराकम्पन आइरहेकै राम्रो भनेर, त्यही नै हो अहिले पनि भनाइ।
आइरहेको राम्रो भन्नुभन्दा पनि आइरहेको छ, यो आइराख्नुपर्ने एउटा प्रक्रिया हो। त्यसैले हामीले के सम्झिनु पर्यो भन्दा जब हामीले ठुलो भुइँचालोको महसुस गरिसकेका हुन्छौँ धक्का, त्यसपछि त्यसलाई चाहिँ अब एक किसिमले भन्यो भने त्यो म्यानेजमेन्ट हुने, त्यसले आफ्नो स्थिति चाहिँ एक किसिमले टेम्पोररी इक्विलिब्रियम भन्छौँ हामी, टेम्पोररी इक्विलिब्रियममा पनि सेट हुनको लागि त्यो सिलसिलामा यी पराकम्पनहरू आइ नै राख्छन्।
भूकम्पको सवालमा नि हाम्रो आफ्नै जमिनको, हाम्रो आफ्नै भूगर्भ होइन, कति मिठो छ नि शब्द होइन, भूगर्भ, जमिन मात्र नि, त्यसको पनि गर्भ होइन त।
हजुर, अवश्य।
त्यसको हामीले आफ्नै स्वतन्त्र ढङ्गले हाम्रो आफ्नै तपाईँहरू जस्तो चाहिँ विज्ञहरूले कतिको अध्ययन गर्नुभएको छ
होइन, भूगर्भको अध्ययन गर्ने त अब हामी भूगर्भविदहरूको आफ्नो क्षेत्र नै पर्यो, नेपालको पनि भएको छ।
होइन? नेपालको चाहिँ भन्दैछु मैले।
तर के छ भन्दाखेरि हामीले कुन हिसाबमा अध्ययन गर्ने, एउटा शुद्ध वैज्ञानिक हिसाबमा अध्ययन गर्ने हो भने ती अध्ययनहरू भइ नै राखेका छन्। त्यो वैज्ञानिक आधारमा गरेका अध्ययनहरूको सिलसिलामा हामीले यहाँ प्लेटहरू यस्ता छन् उस्ता छन्, यो यता मुभ भइरहेछ इन्डियन प्लेट, हामीले प्रशस्त कुरा गरिसक्यौँ। अब तपाईँले टोल टोलमा मान्छेहरूले यो जानकारी हासिल गरिसके, अब भने त्यो नलेज डेलिभर भइसक्यो त्यो।
होइन, उहाँहरूले नै भन्नुहुन्छ अब त त्यो नलेज राखिसक्नुभयो हो। मैले चाहिँ तपाईँहरूको अध्ययनको बाटो भनेको चाहिँ यदि हामीलाई तपाईँहरूले बेलैमा भनिदिएको भए यो ठाउँ चाहिँ अलिकति फल्ट एरिया हो, यो ठाउँ चाहिँ अलिक नराम्रो छ, यहाँनिर चाहिँ यस्तो बनाउनु पर्छ भन्ने भए त मानिसहरू सजग हुन्थे, घर यसरी बनाउँदैन थिए, जोखिमपूर्ण घरहरू हुँदैन थियो होला, बस्ती यस्तो अव्यवस्थित हुँदैन थियो होला नि त।
अवश्य यसमा के छ भन्दाखेरि वैज्ञानिकहरूले आफ्नो अध्ययन अनुसन्धानको निचोड ननिकालेको होइन, बारम्बार आइराखेको छ। तपाईँले हेर्नुभयो भने विगत 10-15 वर्षदेखि नेपालको पश्चिम क्षेत्रमा चाहिँ ठुलो भुइँचालो जान सक्छ भन्ने प्रशस्त तपाईँले लिट्रेचरहरू भेट्न सक्नुहुन्छ र त्यही आधारमा सरकारी स्तरमा पनि एप्रोच नभएको होइन।
त्यही एप्रोच भएको कारणले काठमाडौँमा ठुलो भुइँचालो जान सक्छ। बिल्डिङ कोडमा यसको क्षति कम गर्नको लागि चाहिँ डिजाइनहरू बिल्डिङ कोड डेभलप गर्नु पर्यो र भुइँचालो गएको अवस्थामा के गर्ने भन्ने कुराहरू हामीले जुन डिजास्टर म्यानेजमेन्टको एउटा पार्टको रूपमा आफ्टर अर्थक्वेकको रूपमा रेस्क्युको कुराहरू गऱ्यौँ, रिलिफका कुराहरू गऱ्यौँ, रिहेबिलिटेसनका कुरा गऱ्यौँ, लाइफलाइन सप्लाई गर्ने कुराहरू गऱ्यौँ। तर कुरा चाहिँ हामीले धेरै गरेछौँ, काम थोरै गरेछौँ। अहिले देखेको त्यो हो।
हो, यहीँनिर चाहिँ मैले भन्न खोजेको तपाईँहरूले जुन कुरा भनिदिनु भयो नि सायद प्रष्टैसँग भन्नुभयो, बुझ्नेले चाहिँ बुझेन होइन। त्यसो भए
नबुझेको पनि होइन, त्यसको लागि गर्नुपर्ने जुन एउटा तत्परताका साथ तयारी गर्नुपर्छ त्यो भएन।
यो एउटा चाहिँ भूकम्प आउनु अगाडिको अवस्था तयारी होइन, एउटा त्यो पाटो जुन हामी गुज्रिसक्यौँ त्यो पाटोबाट होइन त, किनभने ठुलो भूकम्प हामीले तिनवटा त बेहोरिसक्यौँ।
हजुर, अवश्य, निश्चय नै।
त्यसपछि भूकम्प आइसकेपछि तत्काल उद्धारको कुरा आयो, त्यसपछि राहतको कुरा आयो होइन, त्यसपछि पुनर्निर्माणको पुनर्वासको कुराहरू आयो। यो पाटोमा चाहिँ कति सोचिएको पाउनुभयो तपाईँले?
कागजमा निकै सोचेका छन्। हामी यसरी ठुलो काठमाडौँ अझ हामीले यो जुन प्रेडिक्सन अथवा अनुमान गरेको थियो नि पहिले, ठुलो भुइँचालो भन्नाले 90 साल र त्यो करिब करिब त्यो हाराहारी मिनिमम भनेको तपाईँ 8भन्दा माथिको भुइँचालोको कल्पना गरेको थियो। त्यसको लागि हामीले तयारी गरिराखेको हो नि यो त। जति पनि अहिले यो बिचमा तयारी भए होइन, 8 र त्योभन्दा माथिको हामी त्यो तयारीमा थियौँ।
7 8 7को त कुरै होइन, 8 भन्दा माथि आयो भने
जब कि भुइँचालो आयो त्योभन्दा सानो, त्यति सानो भुइँचालो आउँदाखेरि त्योभन्दा अनुमान गरेको भन्दा सानो आउँदाखेरि पनि हाम्रो तयारी कहाँ गएछन् त?
कागजी तयारी, सेतो कागज चाहिँ खेर मात्रै गएछ।
कागज तयारी भयो अवश्य
त्यहाँनिर तपाईँहरूको एउटा सुझाव थियो नि होइन कि घरमा एउटा झोला राखौँ, त्यो झोलामा टुथपेस्टदेखि टुथब्रसदेखि एउटा चाउचाउ बिस्कुट के के हुन्छ त्यो सबै राखौँ भन्ने, त्यो चाहिँ कति काम लाग्यो त?
होइन। त्यो क्षेत्रमा हाम्रो नेपाल भौगोलिक समाजले धेरै अगाडि बढाएको कुरा होइन। ती कुराहरू आवश्यक हुन्, ती कुराहरू पनि अब कति इम्प्लिमेन्ट भयो, केहीले भयो होला, केही भएन, धेरै भएन होला मेरो अनुमानमा।
भएनन् होला।
किन भन्दाखेरि भुइँचालो भनेको हामीले बारम्बार भोगिराख्ने ठुला भुइँचालोहरू होइनन्। जबसम्म हामीले रिपिटेडली ती विपदहरूको सामना गर्दैनौँ, हामीमा त्यो चेतना भए पनि त्यो एक्सनमा आउँदैन। त्यसकारण भए पनि एक्सनमा आउँदैन
ए चेतना भए पनि त्यति बेला त्यो चेतनाले काम गर्दैन होइन?
होइन। त्यति बेला भन्दा पनि त्यसको तयारीको सिलसिलामा अब भुइँचालो कहिले आउँछ कहिले, किन यो जेनेरेसनले त ठुलो भुइँचालोको सामना गरेकै छैन नि।
अब बेहोर्यो नि होइन, अब बेहोरेर अब त्यो तयारी गरेर चाहिँ अब पनि त कहिले आउने भन्ने कुराको के निश्चित भयो र?
अब मेरो अबबाट चाहिँ हो। तर मुख्य कुरा के हो भन्दाखेरि तपाईँले चाउचाउ राख्ने ब्यागमा अथवा पानी राख्ने, योभन्दा पनि ठुलो कुरो चाहिँ तपाईँको भुइँचालो जान साथै रेस्क्यु हाम्रो कति चाँडो प्रम्प्टली चाहिँ त्यसमा मोबिलाइजेसन हुन्छ। रेस्क्यु टिमसँग हामीसँग कति वेल इक्विप्ड हुन्छ, हामीसँग साधनहरू कतिको हुन्छ।
यसमा तपाईँको म एउटा अनुभव तपाईँको लिन चाहेँ, सायद तपाईँलाई यसमा अनुभव छ भन्ने मलाई लाग्यो, किनभने तपाईँले अध्ययन नै जापानमा गर्नुभयो होइन?
हजुर,
त्यो जापान त अब त्यो भूकम्पको बारेमा भनिराख्नु परेन, हामीभन्दा त धेरै चाहिँ नि भूकम्प खेपेको देश हो त्यो। उनीहरूले कस्तो तयारी गर्छन् आफ्टर अर्थक्वेक?
होइन, जापानमा के छ भन्दाखेरि उनीहरूको एउटै छ, बनाएका बिल्डिङहरू भुइँचालो जाँदाखेरिको हिसाबमा जुन नयाँ बिल्डिङहरू छन् नि ती चाहिँ सेफ छन् भन्ने उनीहरूको एजुम्सन छ। भन्नाले त्यो अनुसारको बिल्डिङ कोड डिजाइन गरेको हुन्छ अवश्य।
छन् पनि होइन, उनीहरू छन् पनि,
र भुइँचालो गएको बेला घरबाट भागेर 3 तला 5 तलाबाट भर्याङमा हाम फाल्दै जाने भन्ने उनीहरूको सोच हुँदै हुँदैन।
चुपचाप बसिदिन्छन् उनीहरू।
त्यो उनीहरूको जुन ठाउँमा छ त्यो त्यो
ए त्यो भाग्ने चाहिँ पोजिसन कति बेला बन्छ
होइन, भाग्नको लागि तपाईँसँग सफिसियन्ट टाइम हुनु पर्यो।
एउटा?
त्यो टाइम चाहिँ भुइँचालो
होइन, जस्तो भाग्ने वातावरण चाहिँ किन बन्छ भन्नुहोस् त?
होइन, भाग्ने वातावरण भनेको तपाईँ सेफ ठाउँमा हुनुहुन्न, तपाईँले अर्को सेफ ठाउँ खोज्ने, भाग्ने भनेको त्यही हो
ए म बसेको ठाउँ सुरक्षित छैन भन्ने जब मान्छेलाई लाग्छ अनि भाग्छ।
अवश्य लाग्छ। त्यसैले जापानमा के भन्छ भन्दा
ए त्यसो भए त ठाउँ तपाईँ जुन बसेको छ त्यो सुरक्षित बनाउनुको कुनै विकल्प रहेन।
अवश्य रहेन। किन भन्दा हामी कुन बेला कहाँ हुन्छौँ केही ठेगान छैन भुइँचालो जाँदाखेरि।
जापानिजहरूले चाहिँ के गरे,
त्योभन्दा तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँ सुरक्षित हुनु पऱ्यो भने बिल्डिङ जहाँ हुनुहोस् अवश्य
जहाँ हुनुहोस् होइन त्यो चाहिँ सुरक्षित हुनु पर्यो। जापानिजहरूले के गरे भन्दा त्यो ठाउँ नै सुरक्षित बनाइदिए, घर पनि सुरक्षित बनाए, बाटो पनि बनाए, चोक गल्ली सबै बनाए।
बनाए, बिल्डिङहरू त्यही अनुसार डिजाइन गरे बनाए, अनि उनीहरूले सकेसम्म बनाएका छन्।
हाम्रो चाहिँ त अब तपाईँको घर सुरक्षित भएर के गर्नु, छिमेकीको ठुलो अग्लो घरले किच्यो भने चाहिँ
त्यो भनेको हाम्रो अर्बन प्लानिङको सिलसिलामा वेल प्लान नभएको, बिल्डिङको कोडहरू वेल इम्प्लिमेन्टेसन नभएको अवस्थाले गर्दा त्यो भयो। होइन भने तपाईँले
त्यसो भए त हामीले त अहिले जुन प्रयास गऱ्यौँ, तपाईँले जुन भन्नुभयो नि भूकम्प गइसकेपछि कति छिटो चाहिँ नि उद्धार भयो भन्ने जुन तपाईँको जुन तपाईँ प्रवेश गर्दै हुनुहुन्थ्यो नि, त्यो एस्पेक्टबाट त के बहस गर्नु र त्यसो भए त?
त्यो एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो। होइन, हुँदै नभएको भनेर हामीले भन्नु हुँदैन,
किनभने कि गर्लाम गुर्लुममा ढल्यो कि ढलेन, हाम्रो त त्यति नै भयो।
अवश्य त्यही नै हो। तर गर्लाम गुर्लुममै ढलेको भए त
र जहाँ ढल्यो त्यहाँ जानै सकेन। दोलखाको सिङ्गटीकै हेर्नुहोस् त, हप्ता दिनसम्म हाम्रो चाहिँ त्यहाँ कुनै रेस्क्यु टिम भनौँ न इक्विपमेन्टसहित पुग्न सकेन।
होइन। यसलाई हामीले दुई हिसाबमा लियौँ।
एउटा भुइँचालो जाँदाखेरि कोल्याप्स भएको बिल्डिङको हिसाबमा हुने ड्यामेज एउटा, र अर्को भुइँचालोको कारणले निम्त्याउने अन्य प्रकोपहरू, यसरी दुई भागमा बाँडौँ हामी।
ए, एउटा चाहिँ नि भुइँचालो,
आफैले क्षति पुर्याउने बिल्डिङहरूमा पुर्याएको क्षति, अर्को प्रकोप भनेको त्यसले चाहिँ जुन भू बनोटमा अथवा तपाईँको ल्यान्ड मासमा चाहिँ पुर्याएको क्षतिको कारणले हुने अर्को क्षति।
त्यसपछि आउने अर्को प्रकोप। हामी सुरुमा त्यसमा प्रवेश गरौँ। त्यसभएदेखि भूकम्पले पारेको प्रभाव उसो आफैले भनौँ न, के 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 चाहिँ बिगाऱ्यो भन्थे, के बिगाऱ्यो त्यसो भन्नुहोस् त, के के बिगार्छ
हजुर हजुर। होइन, अहिलेसम्म तपाईँ हाम्रो सबैको नजरमा भएको बिल्डिङ कोल्याप्स भयो, ड्यामेज भयो पहिलो।
अहिलेसम्म चाहिँ?
अहिलेसम्म हामीले हाम्रो फोकसै त्यही मात्र थियो। हामीले यो सोचेनौँ कि भूकम्पले खालि बिल्डिङ मात्रै होइन, जमिनलाई पनि क्षति गरेको छ। त्यो क्षति भनेको अहिले जुन जमिनहरू चिरा परेका छन्, पहाडहरू चिरा परेका छन्, त्यो चाहिँ निकट भविष्यमै सानो थर्कनले पनि अथवा पानी परेको बेलामा पानीको प्रभावले पनि अझ ठुला ठुला पहिराहरू जान सक्छन् भन्ने हामीले त्यसलाई पनि ध्यानमा राख्नु पऱ्यो अबको जुन एक्टिभिटीमा।
ए, एउटा भूकम्पले पारेको प्रत्यक्ष प्रभाव भनेको चाहिँ अग्ला घर अथवा कच्ची घर अथवा कमजोर घर ढले भन्ने एउटा कुरा भयो, प्रभाव भयो, त्यो त छँदैछ, त्यो हामीले देख्यौँ, 3 सातासम्म त्यही नै बहस गऱ्यौँ।
ती तत्कालै पारेको प्रभाव भयो। हजुर हजुर
अब तपाईँले भन्दै गरेको बहस चाहिँ नि विषय चाहिँ नि भूकम्पले पारेको अर्को प्रभाव जुन जमिनमा पनि चाहिँ त्यसले ढाँचा फाट्यो होइन, जमिनमा अब पहाड पहिरो जाने समस्याहरू निकाल्न सक्छ त्यसले भन्ने अर्को प्रभाव।
हजुर
त्यसको लागि त त्यो ढाँचा कति फाटेको छ भन्ने हेर्नु पऱ्यो नि होइन?
हो, हेर्नु पऱ्यो। त्यसैले अब यस सम्बन्धमा
त्यो त हेर्नु भएको छ, तपाईँहरूको समाजले त्यो काम गर्यो होला नि।
के छ भन्दा गृहमा अब हामीले बारम्बार यो आवाज उठायौँ, अब जति क्षति हुने भइसक्यो, जति बचेका छन् र ती भल्नरेबल ठाउँमा छन् तिनीहरूलाई फर्दा अरू थप क्षति हुन दिनु भएन। त्यसको लागि कुन ठाउँमा कुन बस्ती चाहिँ बढी,
अहिलेसम्म तपाईँहरूको प्रारम्भिक जानकारी केही छ कि जहाँ कहाँ कहाँ ढाँचा फाट्यो भन्ने त्यस्तो केही?
होइन, म त्यही भन्दैछु म। अब मुख्यतया गोर्खाको लप्सी बोट लगायत बारपाक क्षेत्रमा माथि अहिले कुरा आइरहेछ होइन। त्यसै गरी तपाईँको यो दोलखा क्षेत्रमै छ त्यो, अनि त्यसको साथसाथै नुवाकोटमा, रसुवामा, यी क्षेत्र भनेपछि अहिले गृह मन्त्रालयको जुन प्रारम्भिक तथ्याङ्क अनुसार 6वटा जिल्ला चाहिँ एकदमै तुरुन्त नै त्यहाँ गएर कहाँ त्यस्ता जोखिम छन् बस्तीहरू जुन भोलि गएर अर्थक्वेक इन्ड्युस ल्यान्डस्लाइडको कारणले गर्दाखेरि थप क्षति हुनसक्छ भन्ने हिसाबमा चाहिँ अब हामीले टिमहरू मोबिलाइज गरेका छौँ। यसमा के छ भन्दाखेरि गृह मन्त्रालयको प्रत्यक्ष संलग्नतामा, त्यसरी नेपाल भौगोलिक समाज, खानी तथा भूगर्भ विभाग, त्रिभुवन विश्वविद्यालयको भूगर्भ विभाग र त्यसरी इसी बोर्डको संलग्नतामा भोलिदेखि सायद टिमहरू मोबिलाइजेसन हुने स्थितिमा छ। हामी त्यसै
इसी मोडको आफ्नै भवन फेरि जर्जर भइदियो होइन?
त्यो त
हामी कस्तोमा छौँ है, हामी कस्तो छौँ भन्नुहोस् त।
अवश्य अब किन भन्दाखेरि भुइँचालो जाँदाखेरि बिल्डिङमा क्षति पुग्नै नहुने भन्ने होइन, तर अर्थक्वेक रेजिस्ट्यान्ट बिल्डिङको मर्म के हो भन्दाखेरि अर्थक्वेक जाँदाखेरि त्यो बिल्डिङ कोल्याप्स भएर मान्छेको मृत्यु हुनु भएन।
एटलिस्ट चाहिँ त्यति त,
अर्थक्वेक रेजिस्ट्यान्टको मिनिङ त्यो हो, बिल्डिङ कोल्याप्स हुनु नहुने भन्ने होइन, बिल्डिङ ड्यामेज हुनु नहुने होइन। बिल्डिङ ड्यामेज हुन्छन् तर त्यो ड्यामेजको कारणले मान्छे चाहिँ मर्नु भएन। त्यसकारण इसी बोर्डको
तर अलिकति प्रतिरोधात्मक चाहिँ रहन्छ भन्ने त देखियो है, देखिनु चाहिँ।
त्यो बिल्डिङको स्ट्रक्चर सम्बन्धी चाहिँ मेरो विज्ञता नभएको हुनाले त्यसमा म बोल्दिनँ।
अब चाहिँ नि भूकम्पले पारेको यो प्रभाव नि तपाईँले 6वटा जिल्लाको बारेमा चाहिँ रिपोर्टको कुरा गर्नुभयो, यो तत्कालको लागि चाहिँ यही कौशलटारमा पनि ढाँचा फाट्यो भनेर आयो नि है, सीतापाइलामा पनि ढाँचा फाट्यो भनेर आयो।
अहिले तत्काललाई आइडेन्टिफाई गरेको कौशलटारमा फाटेको ढाँचाको दुईवटा हिसाबले हेर्नुपर्छ। एउटा चाहिँ सोइल क्रिपिङ भन्छ, सोइलमा आएका चेन्जहरू जुन धेरै तलबाट नभएर माथिल्लो लेयरको हो।
ए,
त्यसमा त्यस्तो ढाँचा दुई किसिमको हुन्छ। एउटा चाहिँ फल्ट डेभलप भयो भने, फल्ट भनेको जमिनमा हुने एउटा चिरा हो जुन चाहिँ तलसम्म फैलिन्छ र ल्याटरल मुभमेन्ट पनि बढी हुन्छ, त्यसको रिलेटिभ मुभमेन्ट हुन्छ, तलमाथि सर्ने अथवा त्यसको प्यारलमा सर्ने हुन्छ।
तलसम्मै फैलिने गरी
अहिलेसम्मको त्यसको अध्ययनले चाहिँ त्यहाँ गएर जुन फिल्ड अब्जर्भेसन गरियो त्यो आधारमा त्यो फल्ट भनेर चाहिँ अहिलेसम्म भन्ने स्थिति छैन।
त्यो भनेको माथिल्लो तहमा मात्रै अलिकति ढाँचा फाटेको।
अवश्य माथिल्लो तहमा मात्रै
हामी कहाँ त फेरि यस्तो पनि प्रब्लम छ नि होइन, जमिनको बनावटमा र खास गरी अहिले नयाँ भवनहरू बनाउने सवालमा, सडकहरू बनाउने सवालमा डोजर लाउने, पेल्ने अनि नयाँ माटो र पुरानो माटो मिसाउँदाखेरि बर्खा अथवा पानी अथवा यस्तै भुइँचालोले चाहिँ नयाँ माटो चाहिँ खस्किने ढल्ने त्यो पनि छ नि फेरि होइन?
होइन। अब यी सबै विकास निर्माणका कार्यहरूसँग सम्बन्धित केही विपदहरू पनि अवश्य निम्त्याउँछन्। यदि हामीले त्यसलाई ध्यानपूर्वक सुरुमै अध्ययन गरेर त्यसका रिमेडियल मेजरहरू एडप्ट गऱ्यौँ भनेदेखि ती विपदहरू कम हुन्छन्।
अब तपाईँले लिनुहुन्छ भने जुन हाम्रा रुरल रोडहरूको कन्स्ट्रक्सन छ त्यसले पनि त विपद निम्त्याइराखेको छ, पहिरोहरू गइराखेका छन्, त्यो एउटा आस्पेक्ट भयो। तर अर्थक्वेक जुन भुइँचालोसँग सम्बन्धित कुरा गर्ने हो भने चाहिँ ती रोडहरू नै अनसेफ हुन्छन्, भनेपछि हाम्रा ट्रान्सपोर्टेसनका मिडियमहरू चाहिँ ले काम गर्दैनन्।
अब अहिले तपाईँहरू त्यो 6 जिल्लामा नै बढी फोकस हुनुहुन्छ कि हुन त तपाईँहरू त्यहाँ अहिले पुग्नु भएको छैन,
होइन, हाम्रो भोलिदेखि टिम मोबिलाइजेसन गर्ने प्रक्रियामा छौँ हामी,
अब त्यहाँ गएर तपाईँहरू अध्ययन गर्नुहुन्छ, त्यसपछि मात्रै बल्ल थाहा हुने कुरा हो।
अध्ययन गर्ने। तर के सम्झिनु पर्यो भन्दाखेरि यसले विस्तृत अध्ययन गर्ने योसँग समय छैन, किन भन्दा हाम्रो अब मनसुन सिजन, बर्खाको सिजन नजिक आइसक्यो। अहिले हामीलाई तुरन्त चाहिएको के हो भन्दाखेरि त्यस्ता बस्तीहरू ठुला जहाँ चाहिँ धेरै सेटलमेन्ट छन्, जो चाहिँ अब हुने भूकम्पबाट सिर्जित जुन पहिरो छ त्यो पहिरोको कारणले थप मारमा पो पर्छ कि, हामीले तुरन्त सोच्नु पर्ने त्यो हो। त्यस कारण त्यसमा तपाईँले डिटेल साइन्टिफिक स्टडी गर्न पाउनुहुन्न। त्यसमा चाहिँ एक किसिमले भन्यो भने तुरन्त अब्जर्भेसन, जजमेन्टको आधारमा जुन तपाईँको एक्सपर्टिज छ त्यसको आधारमा मेजरमेन्ट कम तर अब्जर्भेसनको बढीको आधारमा तपाईँले त्यो बस्ती चाहिँ जोखिममा छ भने ती मान्छेहरूलाई चाहिँ कमसेकम बर्खाको बेलामा चाहिँ थप क्षति हुन नहुनको लागि अर्को ठाउँमा सार्ने व्यवस्था गर्नुपर्छ। त्यस्ता बस्तीहरू आइडेन्टिफाई गर्ने, पहिचान गर्नको लागि चाहिँ यसको अहिलेको अब्जेक्टिभ त्यो हो।
अहिले चाहिँ तपाईँहरूको भनेको अब्जर्भेसन चाहिँ पहिलो प्राथमिकता भयो, त्यो चाहिँ भोलि पर्सि गरौँला।
किन भन्दा मेजरमेन्ट गर्ने टाइम छैन। तपाईँ त्यहाँ पहिरो गइराखेको छ, माथिबाट ढुङ्गा झरिराखेको छ, कोही पनि त्यहाँ गएर अब हामीले सेफ्टी त अध्ययन गर्न जानेको मान्छेको पनि सेफ्टी विचार गर्नु पऱ्यो। भने मतलब एउटा कुरो त्यो भयो। जब तपाईँले त्यो ठाउँमा गएर अध्ययन गर्न सक्ने स्थिति छैन भनेदेखि त्यहाँभित्रै गएर त्यो पहिरो गइराखेको पहिरोभित्र छिर्नुको कुनै औचित्य भएन। त्यसकारण तपाईँले के गर्नु पऱ्यो हामीले भन्दाखेरि जुन सेटेलाइट इमेजको अध्ययनबाट र सेटेलाइट इमेजबाट आएको जानकारीलाई लिएर त्यो फिल्डमा गइसकेपछि ती फिल्ड कन्डिसन के छ, त्यो आधारमा चाहिँ माथितिर कतिवटा चिरा परेका छन्, ती चिराहरूको ओरिएन्टेसन के छ, ती चिराहरूको गहिराइ के छ, त्यो त्यतिसम्म अध्ययन गरेर त्यसले चाहिँ बस्तीमा प्रत्यक्ष प्रभाव पार्न सक्ने सम्भावना छ कि छैन।
यो काम चाहिँ तपाईँहरू कति समयमा सघाउनुहुन्छ?
यो अहिले हाम्रो एक हप्ताको समय छ। प्रत्येक जिल्लामा हामीले 3टा टिम मोबिलाइजेसन गरेका छौँ। तर जति पनि इन्फर्मेसन आए त्यो त्यति नै ठाउँमा मात्रै भिजिट गर्न उपयुक्त भन्ने हामीले लागेको छैन। त्योभन्दा थप ठाउँहरू पनि हुनसक्छ, त्यसकारण 2-4 दिन यसको तलमाथि हुनसक्छ।
अरू ठाउँ पनि
तर अहिलेको लागि एक हप्तामा हामीले रिपोर्टिङ गर्ने प्लान हो, आइसक्यो।
अहिलेको लागि टेन्टेटिभ तपाईँले प्लान गरेको चाहिँ हप्ता दिन मात्रै हो, किनभने मनसुन नजिक आइसकेको छ। तपाईँले त्यो रिपोर्ट दिइसकेपछि चाहिँ त्यो बस्ती त्यहीँ रहन जरुरी छ अथवा त्यो बस्ती त्यहाँबाट सार्नुपर्छ भन्ने कुराको बारेमा बल्ल गभर्मेन्टले डिसिजन गर्छ।
त्यसपछि रिसेटलमेन्टको बारेमा सोच्नु पऱ्यो गभर्मेन्टले।
त्यो समय पुग्छ त अब हामीलाई? मनसुन त नजिक आइसक्यो, पानी त अहिले नै पर्न पनि थालिसकेको छ फाटोफुट्टो।
त्यही भएर हामीले थोरै समयमा बढीभन्दा बढी इन्फर्मेटिभ होस् भनेर यो टिम मोबिलाइज गरेको।
यो चाहिँ एउटा पाटो हो फेरि होइन, यसको यो तपाईँ जमिनको बनावटको यो एउटा पाटो भयो। अर्को चाहिँ भूकम्पले पारेको अर्को पनि प्रभाव छ, जुन खबरहरू पनि आएको थियो कि केही हिमतालहरू फुट्ने खतरामा छन् भनेर। अब यो कति फुट्ने खतरामा छन् या छैनन् भन्ने कुराको पनि एउटा अध्ययन त हुनुपर्छ होला नि त।
अहिलेको हाम्रो टिमले चाहिँ त्यो पार्टमा कभर गरेको छैन। किन भन्दाखेरि हिमतालको अध्ययन गर्ने भनेको अर्को पार्ट भयो, यो पहिरोको एउटा भाग भयो। सबभन्दा पहिले चाहिँ त्यो बस्तीका बस्ती नै हामीले जोखिममा छ कि छैन, छ भने सारिहाल्नु पर्यो, एउटा त्यो भयो। निश्चय नै भुइँचालो गइसकेपछि त्यही क्षेत्रमा छन् हाम्रा हिमतालहरू, छोरोल्पा त्यहीँ छ, हाम्रो दोलखामा भुइँचालो प्रशस्त गइरहेको छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको अब फुट्ने सम्भावना छ कि छैन त्यो अध्ययन गर्नु जरुरी हुन्छ। र सायद
त्यही त, अब बस्ती त सारौँला ठिक छ, तर यदि हामीले जमिनको बनावट ठिक छ भनौँला एकछिनलाई मान्यौँ, तपाईँले भने जस्तो टप लेयर मात्रै चिरिएको रहेछ भने ल ठिकै छ भनौँला, तर ताल फुटेर आयो भने त विपद त त्यसले पनि निम्ताउँछ नि,
अर्को विपत्ति हो रिभर करिडोरमा अर्को त्यसले विपत्ति निम्त्याउन सक्छ, त्यसको अध्ययन हुनु जरुरी छ।
निम्ताउन सक्छ।
र सायद होइन, त्यो मलाई जानकारी भएन, किन भन्दा गृह मन्त्रालय विभिन्न पार्टहरू चाहिँ विभिन्न अहिले हाम्रो कार्यमा छैन त्यो
तर त्यो अहिले सोचिएको विषय चाहिँ छैन फेरि त्यो। भनौँ तपाईँहरूको चाहिँ कार्य अन्तर्गत परेन त्यो। तपाईँहरूको कार्यमा चाहिँ यो 6 जिल्लालाई चाहिँ अहिले चाहिँ पहिलो प्राथमिकतामा पर्यो।
पऱ्यो पहिलो प्राथमिकतामा।
अब त्यसपछि तपाईँहरू जानुहुन्छ, अध्ययन गर्नुहुन्छ, एउटा रिपोर्ट ल्याउनु होला, त्यो एउटा पाटो हो। हामीले भूकम्पको दुईवटा प्रभावको बारेमा चर्चा गऱ्यौँ होइन, एउटा चाहिँ त्यसले पारेको तुरुन्तै प्रभाव, प्रत्यक्ष प्रभावको बारेमा, दोस्रो जमिनको बनावटमा पारेको असरको बारेमा।
हजुर
त्यसपछि अर्को पनि छ नि त, तपाईँ त यो भौगर्भिक समाजको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
अब भौगर्भिक समाजले चाहिँ अहिले गर्न सक्ने कन्ट्रिब्युट चाहिँ के रह्यो?
अनि यसैमा कन्ट्रिब्युट गरिरहेको छ। जस्तो कि हामीले दुईवटा काम अहिले तत्कालै गऱ्यौँ। एउटा नेपाल इन्जिनियर्स एसोसिएसनको अगुवाईमा भएको जुन ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट भन्ने बिल्डिङ थियो, ती बिल्डिङहरूको ड्यामेज एसेसमेन्ट गर्दा बिल्डिङको स्ट्रक्चर सम्बन्धी पार्ट त स्ट्रक्चरल इन्जिनियरहरूले गर्नुभयो, तर त्यो बिल्डिङ रहेको जुन भूबनोट छ आवश्यक परेको ठाउँमा हामीले 30-40 जना जियोलोजिस्टहरू त्यो बेला मोबिलाइज गरेका थियौँ उहाँहरूकै टिममा।
तपाईँहरूले त्यो त्यति बेला ट्रेनिङै दिएर कति 200 जना मात्रै इन्जिनियर पठाएन र?
होइन, इन्जिनियर त थुप्रै पठाउनु भएको थियो होइन, तर हामीले जियोलोजिस्ट चाहिँ कति त्यसमा इन्भल्भ गरायौँ भन्ने कुरो, हामीले 40 जना जति जियोलोजिस्ट इन्भल्भ गराएको थियौँ। किन भन्दा सबै ठाउँमा जियोलोजिस्टको आवश्यक नपर्न सक्छ। तपाईँ स्ट्रक्चरसँग मात्रै सम्बन्धित छ भने त्यसमा जियोलोजिस्टको इनपुट नहुन सक्छ
अब जियोलोजिस्टहरूले हेर्ने त आखिर त्यो घर कस्तो ठाउँमा बसेको छ भने जमिन पनि त हेर्नु पऱ्यो नि, भत्केको त आखिर जमिनसँग सम्बन्ध त छ त्यसको।
अवश्य हो। किन भन्दा छ, तर के छ भन्दाखेरि इन्जिनियरहरूले जानुहुन्छ, हेर्नुहुन्छ, स्ट्रक्चरल डिफेक्टको कारणले ड्यामेज भएको छ भने त्यहाँ जियोलोजिस्टको काम भएन।
अब त्यहाँ भौगोलिक समाजको तर्फबाट पनि जियोलोजिस्टहरू जानुभयो होइन, भूगर्भविदहरू जानुभयो, उहाँहरू जाँदाखेरि चाहिँ सेक्टर सेक्टरमा चाहिँ देखियो होइन, कुनै खास क्षेत्रमा चाहिँ बढी क्षति भएको, कुनै अर्को क्षेत्रमा कम क्षति भएको, खास गरी घरहरू ढलेको हिसाबले भन्दैछु भने त्यसको कारण चाहिँ के पत्ता लगाउनु भयो?
तर हजुर होइन, यसलाई अलिकति इल्याबोरेट गर्नु जरुरी हुन्छ। घर ढलेको भन्दैमा त्यो सबै नै जमिनको कारणले ढलेको भन्ने हुँदैन। त्यसमा कुनै घर धेरै पुराना थिए, त्यसको लाइफ सकिसकेको थियो, कुनै घर अलरेडी पार्सियली ड्यामेज थियो ती गए, र कुनै घरको स्ट्रक्चरल डिफेक्ट थियो भने मतलब जसरी डिजाइन गर्नु, जति तल्लाको लागि डिजाइन गर्नुपर्ने थियो त्यो नभएको, ती कुराहरू एउटा ठाउँमा छन्। र अर्को चाहिँ जमिनको कारणले भएका घरहरूमा भएका क्षतिको कुरा भयो। त्यो जमिनको कारणले भनेको दुईवटा किसिमले हुन्छ। एउटा डिफ्रेन्सियल सेटलमेन्टले भन्नाले जमिनको माटोको प्रकृति फरक फरक छ तपाईँको, त्यो हुँदाखेरि कुनै ठाउँमा बढी सेटलमेन्ट हुन्छ, घरहरू ढल्किन्छ, त्यो जमिनसँग रिलेटेड भयो। र कुनै ठाउँमा चाहिँ तपाईँको जमिन मुनि विभिन्न किसिमका माटाका पत्रहरू हुन्छन्, ती पत्रमध्ये तपाईँको एकदमै फाइन स्यान्ड सिल्ड भएको ठाउँमा यदि स्याचुरेटेड कन्डिसन छ र त्यो बेला अर्थक्वेकको कारणले जुन तरङ्ग उत्पन्न हुन्छ वेभ, त्यो वेभले अझ बढी प्रेसर दिन्छ, त्यो बेलामा चाहिँ तपाईँको त्यो फाइन स्यान्ड अथवा सिल्डको जुन एउटा स्ट्रेन्थ हो त्यो स्ट्रेन्थ त्यसले कम्प्लिटली लुज गर्छ। त्यो भएपछि माथि लुज गरेपछि त्यो चाहिँ पानीको जस्तो बिहेभ गर्छ, त्यसले कम्प्लिटली लिक्विड गर्छ।
अनि उदाहरण दिएर कुरा गर्न सक्ने ठाउँ पनि रह्यो नि। तेस्रो भूकम्पले त खास गरी यो नयाँ बजार गङ्गोबुदेखि यता रामकोट सीतापाइला होइन, अनि यो भक्तपुर, यो जुन एरियामा खास खास एरियामा चाहिँ बढी क्षति भयो नि नयाँ पक्की घरहरूको पनि, यसको चाहिँ कारण केही पत्ता लगाउनु भयो तपाईँले?
जस्तो उदाहरणको लागि हजुर हजुर जस्तो उदाहरणको लागि सबै त मैले पनि भिजिट गरेको छैन र हाम्रो रिपोर्टिङ आउनु बाँकी नै छ, तर केही स्याम्पलको रूपमा चौमती एरियामा तपाईँको लिक्विफ्याक्सन भने अहिले मैले जुन शब्द भन्दै थिएँ, जुन प्रक्रिया भन्दै थिएँ त्यसलाई लिक्विफ्याक्सन भन्छन्। त्यो लिक्विफ्याक्सनको कारणले घरहरू धसिएको बिल्डिङ नै,
एउटा घर त त्यहाँ त्यो जमिन नै तपाईँको जग नै माथि पल्टेर बसेको घर पनि छ नि।
म अहिले धसेको कुरा गर्दैछु, जमिन नै धस्यो, एक तलै धस्यो करिब करिब, त्यो लिक्विफ्याक्सन हो। र अर्को इमाडोल एरियामा तपाईँको घरहरू ढल्केका छन्, त्यो भने डिफ्रेन्सियल सेटलमेन्ट भयो। भने यी कुराहरू चाहिँ जमिनको कारणले भए। बिल्डिङ आफैमा स्ट्रङ हुँदाहुँदै पनि, माथि बनाएका स्ट्रक्चरहरू स्ट्रङ हुँदाहुँदै पनि जमिनको कारणले। अब यो किन भयो त, किन त्यो अनुसारको डिजाइन हुन सकेन भने हामीसँग जमिनको तलपट्टिको भागमा कस्ता कस्ता पत्र छन्, ती पत्रहरूको जियोटेक्निकल प्रोपर्टिज के छ, ती पत्रहरूमा चाहिँ भोलि आउने लिक्विफ्याक्सनको सम्भावना छ कि छैन भनेर हामीसँग डिटेल इन्फर्मेसन छैन, ग्राउन्डको डेटाबेस छैन हाम्रो काठमाडौँ भ्यालीको। जबकि तपाईँको यसलाई चाहिँ हामीले भनिआएका छौँ कि यो ताल थियो, ताल भएको हुनाले यहाँ काली माटी छ, कतिपय ठाउँमा पत्र पत्रको सिलसिलामा स्यान्ड सिल्टका लेयरहरू पनि छन् र भ्यालीको पेरिफेरीमा जाने भने कोर्स मेटेरियलहरू छन्। त्यसैले काली माटी भएको बढी हानिकारक हुन्छ भुइँचालोको हिसाबमा र अरू नर्मल टाइममा पनि सब्सिडेन्स हुनसक्छ त्यो। त्यसरी लिक्विफ्याक्सनको सम्भावना छ भनेर हामीले भनेका थियौँ। र त्यसको सम्बन्धी एउटा engineering and environmental geological map भन्ने काठमाडौँको बनेको थियो 1:50,000मा 1998मा। ती म्यापहरूलाई चाहिँ तपाईँले बिल्डिङ डिजाइन गर्दाखेरिको जुन कोडमा समावेश भएनन्, त्यो म्यान्डेटरी भएन। म्यान्डेटरी नभएपछि हामीसँग भएका इन्फर्मेसन पनि हामीले युज गर्न सकेनौँ, एउटा कारण त्यो। र अर्को डिटेल इन्भेस्टिगेसन त हाम्रो हुनै सकेको छैन। किन हुन सकेन भने त्यो भनेको एउटा अनुसन्धानको विषय हो। राज्यको ध्यान चाहिँ अहिलेसम्म अध्ययन अनुसन्धानमा पुग्नै सकेको छैन, त्यो प्रायोरिटीमा परेकै छैन। राज्यको ध्यान के हुन्छ भन्दा विपद आयो तुरन्त त्यहाँ अब रिलिफ रेस्क्यु तत्काल गऱ्यो, त्यसपछि रिलिफ र रिहेबिलिटेसन, त्यसमा चाहिँ कुनै बजेटिङको लिमिटेसन हुँदैन, जति पैसा पनि हामीले फ्लो गर्न तयार हुन्छौँ। तर अनुसन्धानमा हामीले थोरैभन्दा थोरै लगानी गर्न पनि हाम्रो ध्यानै पुग्दैन, हामीलाई हाम्रो त्यो प्रायोरिटीमा पर्दै पर्दैन।
अब ध्यान चाहिँ रिसर्चमा चाहिँ ध्यान दिनु पर्यो अब होइन।
यो हामीले बारम्बार भन्दै आएका हौँ।
अहिले नि अझ रिसर्चको कुरा गर्दाखेरि नि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि एउटा इन्ट्रेस्टिङ लागेको थियो मलाई त्यो कुरा कि हाम्रो अहिले जुन भूकम्प गयो वैशाख 12 त्यसपछि आएका पराकम्पन र ठुल्ठुला 3वटा भूकम्प, यो चाहिँ नि अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार जति भूगर्भविद सिस्मोलोजिस्टहरूले जति कुराहरू भन्नुभयो नि कि अब ठुलो भूकम्प जाँदैन भनेर नि, अब हुन त हाम्रो आफ्नो तपाईँले भन्दै हुनुहुन्छ हाम्रो आफ्नै अध्ययन नै कम छ भनेर, अन्तर्राष्ट्रिय अध्ययनले, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले गरेको अध्ययनका आधारमा नै भनिएको होला सायद। त्यही कारणले नै हो यहाँ गरेको प्रेडिक्सन चाहिँ फेल खाइरहेको।
होइन, यसलाई यसरी बुझ्नुपर्छ, नेचर धेरै कम्प्लिकेटेड छ, प्रकृति। यो जुनसुकै विज्ञानको जुनसुकै क्षेत्रले पनि प्रकृतिलाई बुझ्ने प्रयास गरिराखेको छ अहिलेसम्म। तपाईँ फिजिक्समा जानुहोस्, म्याथमेटिक्स, केमिस्ट्रीमा जानुहोस्, जियोलोजीमा जानुहोस्, जुनसुकै सेक्टरले पनि प्रकृतिलाई बुझ्ने प्रोसेस हो यो। तर प्रकृतिलाई सम्पूर्ण रूपमा हामीले बुझिसकेको अवस्था छैन, हाम्रा लिमिटेसनहरू छ विज्ञानको। र जुन भूकम्पको तपाईँले पूर्वानुमान भन्नुभयो, प्रेडिक्सनको कुरा, त्यो अहिलेसम्म छैन। तर विगतमा अरू ठाउँमा गएका भूकम्पहरू पछिका पराकम्पनको जुन नेचर छ त्यो नेचर अनुसार हामीले कम्पेयर गरेर हेरेको। यो नेपाली भूवैज्ञानिक मात्रै होइन, संसारमा भएका भूवैज्ञानिकहरूको पनि विचारहरू प्रभाव भइराखेको हो। त्यो अनुसार के थियो भन्दाखेरि एक हिसाबले ओमोरिज ल भन्छ त्यसलाई, त्यो अनुसारको पराकम्पनहरूको फ्रिक्वेन्सी र त्यसको म्याग्निच्युड कम हुँदै गइरहेको अवस्था थियो। तर तुरन्तै हामीलाई त्यसपछि आएर अर्को ठुलो हामीले 7.3 म्याग्निच्युडको अर्थक्वेक हामीले भोग्नु पर्यो।
बेमरे भोग्नु पर्यो
त्यो भनेको के भन्दाखेरि something is there that we can not share exactly right now. यो हामीले नेपाली भूवैज्ञानिक मात्रै होइन, संसारको भूवैज्ञानिकले अहिले भन्न सकेको अवस्था छैन किन भयो त यो भनेर। तर के छ भन्दा भूवैज्ञानिकले के भनेको थियो भन्दा जुन ठाउँबाट मुख्य भुइँचालो गयो हाम्रो 12 गते, 12 गते होइन त, 12 गते जुन गयो त्यो ठाउँबाट त्यही स्रोत क्षेत्रबाट त्योभन्दा ठुलो भुइँचालो तत्काललाई जाँदैन भनेको, त्यही स्रोत क्षेत्रबाट गएको छैन पहिलो कुरो, त्योभन्दा ठुलो पनि गएको छैन, त्योभन्दा ठुलो त भनेपछि जति पनि अब त्यसपछिका भुइँचालोहरू आए त्यो अब युएसजिएस अनुसार जुन मोमेन्ट म्याग्निच्युड छ त्यो स्केलमा 7.8 म्याग्निच्युडभन्दा सानै छन् ती सबै, त्यसले टोटली फेलर भनेर भन्नु हुँदैन।
हो। टोटल्ली फेलियर होइन कि, तर सुरुको 7.8 रेक्टर स्केलको जुन भूकम्प गयो त्यसपछि त्यसको 25 घन्टापछि सोमबार अर्को भूकम्प गयो, आफ्टर सक नै हो त्यो होइन त।
त्यो आफ्टर सक थियो एक्ज्याक्टली, त्यसमा कुनै शङ्का होइन।
र त्यसपछि मानिस एक ढङ्गले आश्वस्त हुँदै थियो, यो चाहिँ आफ्टर सक हो तर ठुलै स्केलको आयो तैपनि ठिक छ भनेर मानिस अब आश्वस्त हुँदै थिए। तर त्यसपछि 29 गते जुन भूकम्प गयो त्यसले त हल्लाइदियो नि त पुरै होइन। त्यसले कसरी हल्लाइदियो भन्दाखेरि जमिन होइन कि मान्छेको मनलाई क्या, र अलिकति तपाईँले भने जस्तो भूवैज्ञानिकहरूप्रतिको विश्वास पनि घट्यो नि त्यसले
हो होइन, भूवैज्ञानिकको लिमिटेसन के हो त्यो हामीले बुझ्नु पर्यो। त्यो बुझ्नलाई किन भन्दा जति पनि साइन्सका डेभलपमेन्टका कुराहरू छन् त्यो अहिलेसम्म पब्लिकली आएको छैन, किन सबैको चासो पनि होइन। तपाईँ मिडियामा आधी घन्टा 40 घन्टा कसैले कोहीसँग इन्टरभ्यू लिँदाखेरि ती सबै आउँदा पनि आउँदैन, सम्भव पनि छैनन्। तर हामीले के बुझ्नु पर्यो भन्दा यस्ता किसिमका एनामोलिजहरू हुन्छन् नेचरमा, जुन एनामोली भनेको भोलिको लागि अध्ययनका विषयवस्तुहरू हुन्छन्।
होइन। तर त्यो दोस्रो भूकम्प गइसकेपछि धेरै वैज्ञानिकहरूको भनाइ के थियो भने अब आत्तिनु जरुरी छैन, यदि तपाईँको घर हल्का मात्रै चर्किएको अथवा चाहिँ स्ट्रक्चरमा कुनै प्रब्लम छैन भने बस्दा पनि फरक पर्दैन, आत्तिनु पर्दैन, पाल छोडिदिए हुन्छ भन्ने भनाइ थियो नि होइन। येलो स्टिकर लागेको छ अथवा चाहिँ रेड लागेको छ भने त अलग्गै कुरा, नत्र भने ग्रिन छ भने बसे हुन्छ भन्ने थियो नि होइन। तर 29 गतेको त्यो भूकम्पले त
होइन, यसरी बुझौँ न, जब तपाईँको घरमा कुनै क्षति थिएन, तपाईँको घर बनाउँदाखेरि जसरी डिजाइन गरिएको थियो त्यो अनुसार तपाईँले घर बनाउनु भएको छ, त्यस्ता घरहरू त लडेका छैन नि दोस्रो पालिमा। जुन तपाईँको घर डिजाइन अनुसार बनेका थिएनन्, पहिलोको पराकम्पनबाट पार्सियली क्षति भएको थिए, त्यस्ता घरहरू कोल्याप्स भएका हुन्। अथवा तपाईँको पुराना बिल्डिङहरू कोल्याप्स भयो, त्यो त अहिले पनि हुनसक्छ। तपाईँ 6 म्याग्निच्युडको भूकम्प काठमाडौँको पेरिफेरीमा गयो भनेदेखि अझ कति बिल्डिङहरू ड्यामेज हुनसक्छ। त्यही भएर तपाईँको बिल्डिङ कस्तो छ, कन्डिसन कस्तो छ, त्यसको लाइफ कति भयो, तपाईँले बनाएको 50 वर्षभन्दा बढी भइसक्यो तपाईँको बिल्डिङ भनेदेखि त्यसको लाइफ त करिब करिब सकिसक्यो नि।
हामी कहाँ चाहिँ त्यो भवन संहिता त बन्यो होइन, तर त्यसले भवनको आयु त तोकेन नि फेरि होइन।
भवन संहिता मैले सबै अध्ययन नगरेको हुनाले आयु तोक्यो नतोक्यो म अहिले भन्न सक्दिनँ। तर नर्मली के भन्छ भन्दा तपाईँ जुन फ्रेम स्ट्रक्चरको बिल्डिङ हुन्छ नर्मली 40-50 वर्ष भनेर भनिन्छ।
सामान्यत हामी कहाँ त बाजे बराजुले बनाइदिएको घरमा नाति पनाति बस्छन्।
छ नि त हामीसँग 150-200 वर्ष पहिलेका यो वाल सिस्टमका अथवा ढुङ्गाले बनेका घरहरू पनि हामीले चलाइराखेको नि, त्यसमा बसिराखेका छौँ नि। त्यसै
90 सालको भूकम्पमा पनि केही पनि नभएको घर भनेर अझै पनि होइन।
हो। अब यसमा ध्यान दिनुपर्ने के छ भन्दा हाम्रो विपद व्यवस्थापनसँग जोडिन्छ यो कुरो। किन भन्दा जब हामी विपद गइसकेपछि कसैको घर भत्कियो भनेदेखि 3 लाख, 5 लाख, 10 लाख, 15 लाख दिने घोषणा गर्न सक्छौँ भने पहिले नै यो तपाईँको बिल्डिङ झन् धेरै पुरानो भइसक्यो, यसको लाइफ सकिसक्यो, त्यसकारण तपाईँ अर्को बिल्डिङ बनाउनुहोस्, तपाईँ पार्सियली खर्च गर्नुहोस्, पार्सियली गभर्मेन्टले दिन्छ। यो किन भन्न सकेनौँ हामीले? त्यो अध्ययन किन हुन सकेन?
यसको मतलब चाहिँ तपाईँले अव्यक्त रूपमै भन्नुभयो भवनको आयु तोक्नुपर्छ भनेर होइन त।
तोक्नुपर्छ, भवनको आयु तोक्नुपर्छ।
र त्यो आयु कटिसकेका भवनहरूलाई डिसमेन्टल गर्नको लागि मान्छे त बसिराखेका हुन्छ, सबै क्यापेसिटी हुँदैन अर्को घर बनाउने, गभर्मेन्टले सपोर्ट गर्नुपर्छ।
यसको लागि त फेरि अर्को जोडिएको पाटो यतातिर र मेटेरियल्समा पनि जोडियो नि। अहिले जस्तो पक्की घर बन्दाखेरि डन्डीको क्वालिटी, छड भनौँ, सिमेन्टको, बालुवाको, अनि इन्जिनियर आफ्नै उसको खुबी पनि कति हो, इन्जिनियर मात्रै भनेर पनि भएन नि त होइन।
हो, यसमा
अब नक्सा त इन्जिनियरले नै बनाइदिया होला कि तल सलाइको बट्टा जस्तो घर, त्यो 9-10 तलाको त घरहरू हामीले थुप्रै फोटाहरू पनि देख्यौँ, घरैहरू पनि देख्यौँ नि त होइन। त्यो पक्कै पनि घर धनी आफैले नक्सा त बनाइदिएन होला।
अब त्यसबारेमा जानकारी नभएकोले एक्ज्याक्टली भन्नु मिल्दैन, कुनै पनि अर्को डिसिप्लिनको साथीहरूले आरोप लगाउने कुरा हुन्छ होइन। तर त्यो इन्जिनियर घर थियो कि इन्जिनियर घर थिएन, त्यसको हामीले नक्सा पास गर्ने सिलसिलामा थाहा भइहाल्छ, त्यहाँ गएर हेऱ्यौँ भने
मतलब घरको आयु तोक्दाखेरि यी सामानहरूको गुणस्तर कस्तो छ भन्ने कुरालाई पनि राज्यले चाहिँ ध्यान दिनु पर्यो।
अवश्य त्यो राज्यले मात्रै होइन, घर बनाउने मान्छेले पनि ध्यान दिनु पऱ्यो। किन भन्दा ऊ त भोलि त्यही घरभित्र बस्दैछ, मैले कस्तो गुणस्तरको सामान प्रयोग गरेको छु भने उसले ध्यान दिनु पऱ्यो नि त्यो त। भने दुवै पक्षको जिम्मेवारी हुन्छ। राज्यले चाहिँ गुणस्तर तोकिदिनु पऱ्यो र ती सामानहरू गुणस्तरीय सामान छ कि छैन भन्ने घर बनाउने जसले जिम्मा लिएको छ, तपाईँले व्यक्तिगत रूपमा आफैले बनाइराख्नु भएको छ भने तपाईँले हेर्नु पऱ्यो, तपाईँले कुनै अब एउटा टिमलाई जिम्मा दिनुभएको छ भने त्यो टिमको जिम्मेवारीमा आयो भनेपछि यो मोनिटरिङ हुनु जरुरी छ।
र अब अलिकति हुन त तपाईँसँग जोडिएको विषय रहेन हो, तर यसरी जिम्मा लिँदाखेरि पनि हामी कहाँ त अहिले अपार्टमेन्टको हाउसिङको पनि कल्चर डेभलप भयो नि त होइन। त्यहीँ पनि त चर्केको भत्केको देखियो नि त फेरि होइन। जिम्मा त हाम्रो त साह्रै कमजोरै रहेछ।
होइन, हाम्रो नेपालमा नि यो तपाईँले हेर्दाखेरि एउटा सेक्टरमा मात्रै समस्या देख्नुहुन्छ, यावत सेक्टरमा हाम्रो समस्या छन्। मेडिकल सेक्टरमा जानुहुन्छ त्यतिकै त्यसमा रेस्पोन्सिबिलिटीको कमी छ। तपाईँले जानुभयो, तपाईँलाई गलत औषधि प्रेसक्राइब भयो, यहाँ कुनै डक्टरलाई चाहिँ रेस्पोन्सिबल बनाएर पेनाल्टी दिने सिस्टम छैन हाम्रो। इन्जिनियरले घर बनाइदियो, नक्सा बनाइदियो, उसले बनाए अनुसार नक्सा अनुसारको घर बन्यो कि बनेन, नबनेको भए कसलाई पेनाल्टी गर्ने, त्यो सिस्टम छैन। तपाईँको 2 आना जग्गामा 5 तले घर बनाउन कसरी बनिराखेको छ त्यो त सिस्टममा छैन नि, हाम्रो नगरपालिकाले स्वीकृति दिने सिस्टम छैन, तर बनिराखेका छ, खोइ मोनिटरिङ भएको भनेपछि हाम्रो राज्य संयन्त्रमै सबै सेक्टरमा नै यी कमजोरीहरू छन्। यो अहिले भुइँचालो आएपछि एउटा सेक्टर हाइलाइट भयो, तर हामीले यावत रूपमा नै परिवर्तन गर्नुपर्ने जरुरी छ, सबै विज्ञहरूलाई नै जिम्मेवार बनाउनु पर्ने जरुरी छ।
त्यसमा अहिले चाहिँ अब भनौँ न, हिजो जस्तो भवन संहिता बन्यो, अब जो भयो सो भयो, अब बन्दाखेरि चाहिँ तपाईँले भनेको यी सबै पेरिफेरीले चाहिँ समेट्नु पर्यो यसलाई होइन।
अवश्य
घरको आयु पनि तोक्नु पर्यो, सामानको गुणस्तर पनि तोक्नु पर्यो, नगरपालिकाले नक्सा कसरी पास गरेको छ त्यो पनि हेर्नु पर्यो, इन्जिनियरले कस्तो नक्सा बनाएको छ, व्यक्तिले कस्तो ठाउँमा लगानी गरेको छ, सबै कुरा। र जमिन खास गरी वास्तुलाई मात्र होइन,
होइन, वास्तु अनुसार गर्दाखेरि पनि कतिपय समस्या हुन्छ।
माटो पनि टेस्ट गराउनु पर्यो होइन।
वास्तु भनेको पनि एउटा घुमाइ फिराइ भन्ने हो भने अब पहिले माटो देखाउनु चलन थियो नि घर बनाउनुभन्दा पहिले, त्यो भनेको मतलब त्यसको ब्याकग्राउन्डमा के छ भन्दाखेरि अब हामीले कसरी इन्टरप्रिटेसन गर्नु पऱ्यो भन्दा तपाईँले घर बनाउन लागेको माटोको प्रकृति कस्तो छ, माथिको माटो मात्र होइन जमिन मुनिको माटो कति कस्तो किसिमको छ त्यो इन्फर्मेसन हुनु पऱ्यो।
हो, त्यो टेस्ट गर्ने चाहिँ हामी कहाँ फेरि उ छ कि छैन प्रविधि,
त्यो होइन छ, किन नहुने, तपाईँ ड्रिल गरेर त्यसको लेयर बाई लेयर टेस्ट गर्ने प्रविधि छ अनि त्यो एभाइलेबल छ।
सजिलो पनि हुनु पऱ्यो नि त फेरि।
तपाईँले अब त्यसमा अलिकति घरलाई बलियो बनाउनुको लागि त्यसमा खर्च गर्नु पऱ्यो। प्राइभेट घर बनाउँदाखेरि पनि त्यसको लागि नै अलिकति बजेट राख्नु पऱ्यो। तपाईँ खालि मेटेरियलमा मात्रै बजेट होइन, कस्तो ठाउँमा घर बनाइराखेको छु त्यो अध्ययन गर्नलाई नै तपाईँले बजेटको व्यवस्था गर्नु पऱ्यो। यदि पर्सनल मैले घर बनाएको हो भने त्यसै अब तपाईँ हाई राइज लगायत अरू मेगा स्ट्रक्चरहरू बन्छ भने त्यो त एउटा म्यान्डेटरी झनै भइहाल्यो।
तर अब त्यतातिर आँखा चिम्लिनु चाहिँ पाइएन होइन।
पाइएन, आँखा चिम्लिन पाइएन। र अर्को कुरो के छ भन्दाखेरि हामीले त नक्सा पास गरेको सही छ, नक्सा अनुसार त्यो जग्गा अनुसारको नक्सा ठिक छ, तर घर बनाउनेले त्यसो बनाइदियो भनेर सम्बन्धित निकायले चुप लाएर बस्नु भएन। किन भन्दा कसैले त्यसरी मापदण्ड विपरीत घर बनाएको छ भने त्यसको क्षति उसले मात्रै भोग्ने होइन, त्यो घरमा बस्ने अरू मान्छेले पनि भोग्नुपर्छ, त्यो आसपासमा भएका घरवालाले पनि भोग्नुपर्छ, बाटो हिँड्ने मान्छेले पनि भोग्नुपर्छ। भनेपछि तपाईँको बेखुकीले मेरो बेखुकीले गर्दाखेरि कति मान्छेले क्षति पुर्याइराखेको छ, पुर्याउने सम्भावना छ। त्यस कारण हामी आफै पनि सचेत हुनु पर्यो।
अब तपाईँ त त्रिभुवन विश्वविद्यालयमा पढाउने पनि मान्छे नि त होइन।
हजुर,
अब यो भूगोलप्रति चाहिँ कतिको आकर्षण छ मान्छेको?
भूगोल होइन भूगर्भ भनौँ, भूगोल अर्को विज्ञता पऱ्यो फेरि।
भूगर्भ, भूगर्भप्रति चाहिँ
भूगर्भप्रति विगतका ट्रेन्डलाई हेर्दाखेरि केही समय यता चाहिँ अत्यधिक फ्लो भएको छ, जुन हामीले म्यानेज गर्न गाह्रो भइराखेको छ। जस्तो कि उदाहरणको लागि ब्याचलरमा अब हाम्रो क्यापेसिटी भनेको 40-50 जनाको विद्यार्थी क्यापेसिटी थियो, त्रिचन्द्र कलेजमा म अध्यापन गर्छु। हामीले अहिले करिब करिब 100देखि 150सम्म हामीले पढाउनु पनि बाध्यता छ। हाम्रो म्यान पावर उही छ, अझ घट्दो क्रममा छ, हाम्रा फ्यासिलिटीहरू बढेका छैनन्, तर त्यो के भन्दा प्रेसरलाई थेग्नु पऱ्यो हामीले। भनेपछि हालसालमा त बढेको छ। त्यो बढेको के भन्दा इन्फ्रास्ट्रक्चरको जब डेभलपमेन्टको प्रोसेस भयो त्यसपछि भूगर्भविदहरूको बढी जरुरत भयो, हाइड्रो पावर डेभलपमेन्टहरू हुन थाले, त्यसले गर्दाखेरि बढेको छ। तर हामीले क्वान्टिटीमा मात्रै ध्यान दिने होइन, क्वालिटीमा ध्यान दिनु पऱ्यो।
क्वालिटीमा पनि ध्यान दिनु पर्यो।
अब क्वालिटी कसरी मेन्टेन हुन्छ भन्दाखेरि दुई हिसाबले मेन्टेन हुन्छ। एक त तपाईँले अध्यापन गर्ने प्राध्यापकहरूको क्वालिटी बढाउनु पऱ्यो। अब हाम्रो जियोलोजीमा लिनुहुन्छ भने तपाईँको 90-95% चाहिँ करिब करिब आफ्नो विज्ञताको सेक्टरमा जियोलोजीका विभिन्न ब्रान्चहरू हुन्छन्, त्यसमा उहाँहरू हामी पिएचडी होल्डर छौँ, विभिन्न देशबाट पिएचडी गरेर आएको। त्यस कारण ती कुराहरू राज्यले कतिपय युनिभर्सिटी तर्फबाट भयो, कतिपय व्यक्तिगत प्रयासमा भए, जस्तो एउटा राम्रो पक्ष हो, यसलाई कन्टिन्युटी दिनुपर्छ। अब अर्को कुरा के भन्दा हामीसँग भएका फ्यासिलिटी पनि बढाउनु पऱ्यो। विद्यार्थीलाई अध्यापन गर्नको लागि हामीसँग चाहिने सामान हुनु पऱ्यो। उनीहरूलाई फिल्डमा लैजाँदाखेरि त्यो टुरमा जस्तो घुम्न गएको हामीले लिनु भएन, उनीहरूलाई त अध्यापन गराउने फिल्डमा लगेर पिकनिक गएको हुँदै होइन।
पिकनिक गएको जस्तो भयो त के मतलब भएर?
हामीले फिल्डमा प्रत्येक वर्ष लैजान्छौँ र विद्यार्थीहरूलाई प्रत्येक वर्ष हामीले 2-4 दिन चाहिँ यो पिकनिक होइन भनेर उनीहरूलाई प्र्याक्टिकली बुझाउन समय खर्चिन्छ।
हाम्रो चाहिँ सबैभन्दा कमजोर पक्ष चाहिँ प्र्याक्टिकलमा छ होइन,
होइन, प्र्याक्टिकलमा हाम्रो छैन, जियोलोजीमा एकदमै राम्रोसँग छ, स्ट्रिक्ट छ।
स्ट्रिक्ट नै छ।
हामीले चाहिँदो प्राय संसारमा भएका कतिपय राम्रा युनिभर्सिटीको भन्दा बढी हामीले फिल्डमा नलेज दिन्छौँ, त्यसमा हामी गर्व गर्छौँ। बाहिरकाबाट आउनेहरूले पनि त्यसलाई एप्रिसिएट गर्छन् हाम्रो।
त्यसभएदेखि हाम्रो जुन अबको जनशक्ति जुन उत्पादन हुँदैछ भूगर्भविदको रूपमा जो आउँदैछन् ती पनि राम्रै दक्ष जनशक्ति नै आउँदैछन्।
होइन, मैले त्यसमा जोड्दैछु, एउटा पक्ष त्यो हो। अर्को पक्ष प्राध्यापकहरूले जुन आफूले अध्ययन गर्ने सिलसिलामा ज्ञान हासिल गरे त्यो त पूर्ण हुँदैन नि, त्यो सधैँभरि त्यसलाई प्रयोग गरेर तपाईँ 10 वर्षपछि पनि कसरी प्रयोग गर्न सक्नुहुन्छ भनेपछि रिसर्चको चाहिँ फ्यासिलिटी हुनु पर्यो। रिसर्चको लागि तपाईँ युनिभर्सिटीमा पढाउने प्रोफेसर, युनिभर्सिटीको अहिलेसम्म कन्सेप्ट के छ भन्दा युनिभर्सिटीमा पढाउने प्रोफेसरहरूको काम भने क्लासरुममा गएर पढाउने मात्रै हो। युनिभर्सिटीको प्रोफेसरको काम भने रिसर्चमा बढी टाइम दिनु पर्यो। त्यो रिसर्चका जुन आउटपुटहरू हो त्यो आउटपुट ल्याएर विद्यार्थीसँग सेयर गर्नु पर्यो। त्यो भएपछि विद्यार्थीको क्वालिटी बढ्ने हो। तपाईँको क्वालिटी बढाउने भने विद्यार्थीको क्वालिटी बढाउने हो। यो कन्सेप्ट चाहिँ हाम्रो छैन अहिले, छँदै छैन।
अहिले त यहाँ के छ, किताब पढ्यो त्यही किताब पढाइदियो होइन,
अझ कतिपय सङ्कायहरूमा त तपाईँले सुरुमा पढाउन बनाएको नोट नै त्यही नै अहिलेसम्म पनि 20 वर्षसम्म पनि चलिरहेको छ। त्यही हो हाम्रो युनिभर्सिटीमा हुनुपर्ने होइन नि। त्यसैले अध्ययन अनुसन्धान भन्ने कुरो राज्यको पनि कुनै प्रायोरिटीमा छैन। राज्यको प्रायोरिटी नभएपछि त्यो अनुसारको बजेटिङ हुँदैन, युनिभर्सिटीले सक्दैन त्यो म्यानेज गर्न।
युनिभर्सिटीहरू पनि सक्दैन, त्यसैले सबै कर्मकाण्डी मात्रै भइरहन्छन्।
एक्ज्याक्टली त्यो
अब यहाँनिर नि एउटा टोनी हागनको एउटा किताबमा लेखिएको छ नि होइन, हाम्रो माउन्टेनहरू चाहिँ अलिकति भर्खरका छन्, यङ छन्, तिनीहरू चाहिँ अहिले चाहिँ भत्काउनु गर्नु त्यो गर्नु हुने खालका छैनन् नेपालका पहाडहरू भनेर। अहिले चाहिँ अब यो नयाँ नेपाल बनाउने सवाल भनौँ अथवा पुरानै नेपालमा पनि हामी कहाँ चाहिँ बाटो बनाउनेदेखि हाइड्रो पावरकै पनि तपाईँले कुरा गर्नुभयो, यी कामहरूमा पहाडहरू खन्ने, सडक बनाउने र सुरुङ पनि बनाउने जुन कामहरू भयो नि, यसले चाहिँ कतिको विपत्तिलाई निम्ता गर्यो?
होइन। जुनसुकै कुरा पनि अध्ययन अनुसन्धानमा आधारित भएर गर्दाखेरि तपाईँले कुनै विकास निर्माणका काम गर्नुहुन्छ भने त्यसमा केही रिमेडियल मेजर पनि हुन्छ, त्यसबाट हुने क्षतिलाई कम गर्ने। ती कुराहरू पनि इम्प्लिमेन्ट सँगसँगै भएका छन् भने, किन विकास त हामीले गर्नैपर्छ। हाम्रा पहाडहरू माउन्टेन फ्राजाइल छन् भनेर हामीले छुँदै नछोइकन त्यसलाई हेरेर मात्रै बस्ने होइन नि। हाम्रा जङ्गल छन् भनेर के जङ्गललाई हेरेर मात्रै बस्ने, त्यो रिसोर्स त युटिलाइज गर्नु पऱ्यो नि। तर त्यो गर्दाखेरि इन्भाइरोमेन्टलाई चाहिँ डिग्रेडेसन नहुने गरी हामीले गर्नु पऱ्यो, अथवा कमभन्दा कम डिग्रेड हुने गरी। र कुन कुन सेक्टरमा तपाईँले रोड बनाउनुहुन्छ भने पहिरोको समस्या यावत हुन्छ, ती पहिरोलाई न्यूनीकरण गर्नको लागि तपाईँले अर्को अध्ययन के गर्नु पऱ्यो भन्दा यो सडक खन्नाको कारणले गर्दाखेरि कुन कुन ठाउँमा पहिरो जान सक्ने सम्भावना छ त्यो पनि सँगसँगै पहिले अध्ययन गर्नु पऱ्यो।
अहिले के देखियो नि त कोदारी राजमार्ग तपाईँको त्यतिको धेरै पहिरो गयो, त्यतिको धेरै चाहिँ पहिरो जाँदाखेरि बाटो अवरुद्ध भयो, बाटो अवरुद्ध भएर हामीले खोल्न नसकेर चिनको सहायता लिनु पर्यो, अझै लिन खोज्दैछौँ।
होइन, यस्तो छ, यस्तो कुरा छ, तपाईँ हामीसँग उपलब्ध स्रोत साधनले कतिसम्म गर्न सक्ने र सुरुमा हाम्रा जुन एभाइलेबल टेक्नोलोजी थियो हाम्रो प्रायोरिटी के थियो, ती प्रायोरिटीहरू चेन्ज हुँदै जान्छन्। त्यसैले जुन ठाउँमा चाहिँ तपाईँले बाहिरी सर्फेसबाट बाटो लैजाँदाखेरि बढी पहिरोको सधैँभरि सामना गर्न सक्नुहुन्छ भौगोलिक कारणले, ती ठाउँमा डेफिनेटली हामी टनेलमा जानुपर्छ।
झन् ती कमजोर पहाडमा टनेल बनाउँदाखेरि झन् भ्यासै भाँसिने त्यस्तो खालको हुँदैन। हाम्रो पहाडको संरचना त ठुलो चट्टान त्यस्तो टाइपको छैन नि, सानो सानो ढुङ्गा अनि माटो त्यस्तो टाइपको छ नि होइन?
तपाईँ हामीले बाहिरबाट हेर्दाखेरि जुन तपाईँको फ्र्याक्चरहरू देख्छौँ, चिराहरू देख्छौँ, ती सबै चिराहरू जमिनको धेरै भित्रसम्म पुगेका हुन्छन् भन्ने छैन, ती सतही रूपमा हुन सक्छन्। हो, अध्ययन गर्नुपर्ने कुरा यिनै हुन्। जुन चिरा भित्रसम्म पुगेको छ त्यो चिरालाई क्रस गर्ने टनेलको पार्टमा अब हामीले कस्तो किसिमको चाहिँ तपाईँको स्ट्रक्चरहरू त्यहाँ त्यसलाई खस्न नदिनको लागि कसरी डिजाइन गर्ने, प्रोटेक्सन कसरी गर्ने, प्रोटेक्टिभ मेजरहरू पनि त्यो अनुसारको एडप्ट गर्न सकिन्छ, संसारमा बनिराखेका छन्। त्यसैले तपाईँको बाहिरी सर्फेसमा हेर्दा र सर्फेसको भित्रपट्टिको फरक हुनसक्छ।
अहिले बाहिरी सर्फेसबाट हेर्दाखेरि त हाम्रो जमिन, हाम्रो पहाड भनौँ न, पहाडको संरचना त्यति धेरै बदलियो, मजबुत देखिँदैन, जताततै पहिरो यो त्यो।
भौगोलिक अवस्था होइन, हाम्रो पहाडहरू सबैभन्दा यङ हुन् माउन्टेन, किन भन्दा अपलिफ्ट भइरहेको छ, त्यसकारण यसमा बाहिरी सर्फेसमा धेरै क्षति हुनसक्छ रोड बनाउँदाखेरि। त्यो अध्ययन हुनु पऱ्यो, त्यही हो अध्ययन अनुसन्धान भनेकै त्यहीँ छ। तपाईँ कुन ठाउँमा चाहिँ टनेल हुने, कुन ठाउँमा सर्फेसबाट बाटो लैजानु हुने, यी कुराहरू त अध्ययनपछिको निचोड डिसिजन हो नि त।
हाम्रो सबभन्दा कमजोरी पक्ष नै त्यही नै हो, अध्ययन कम।
कमजोर पछि त्यही हो, हामीले अब जहाँ जहाँ डोजर जान्छ त्यहाँ त्यहाँ बाटो खन्दै गएर बाटो बनाइराखेका छौँ, त्यसको अध्ययनै नगरी त्यसको क्षति त हामीले भोलि बेहोर्नुपर्छ, अहिले बेहोरिराखेका छौँ
अब अहिले नै जस्तो सिन्धुपाल्चोक र दोलखाको, अब तपाईँहरू त भोलिदेखि अध्ययनमा जानुहुन्छ, अवलोकन गर्नुहुन्छ होला, एउटा रिपोर्ट लिएर आउनु होला, त्यसभन्दा पहिले नै गभर्मेन्टले त्यहाँको बस्ती चाहिँ सार्ने भनेर उसले ओट दिएर आइसक्यो नि होइन?
होइन। आवश्यक परेको ठाउँमा सार्ने भनेको छ, मेरो बुझाइमा त्यो छ,
त्यसपछि फेरि पुनः त्यहाँ बस्ती बस्न सक्छ?
बस्न सक्छ।
अहिले जुन एरिया देख्यो गोर्खादेखि सोलुखुम्बुसम्मै भनौँ, नभने पनि दोलखासम्म
त्यसैले अहिले अध्ययन नगरिकन त्यो ठाउँमा पुनः बस्न सक्छ सक्दैन हामीले भन्न सक्दैनौँ। किन भन्दा कतिपय केसमा के हुन्छ भन्दा तपाईँको अहिले तत्काललाई चाहिँ क्षति हुने सम्भावना देखियो भने हामीले त्यसलाई सारौँ तत्कालको लागि,
होइन, तर त्यो जुन लाइन देख्यो नि गोर्खादेखि दोलखासम्मको, त्यो लाइन चाहिँ तपाईँहरूकै भाषामा भन्यो भने फल्ट एरिया जुन छ, रप्चर लाइन जुन छ, त्यो लाइनमा फेरि बस्ती बसाउँदा यस्तै विध्वंस फेरि हामीले बेहोर्ने।
रप्चर लाइन भन होइन, यही हो, यही कुरो यही छ। हामीले जुन भौगोलिक नक्सा बनाएको हुन्छौँ ती भौगोलिक नक्सामा यस्ता रप्चरहरू, फल्टहरू, थ्रस्टहरू यी सबै नै चिरा परेका भाग हुन्, यो हामीले प्रष्टसँग देखाएको हुन्छ। त्यसैले हामीले बस्ती विकास गर्ने सिलसिलामा, त्यसै गरी अर्बन सेन्टरको रूपमा डेभलप गर्ने बेलामा यी कुराहरूमा ध्यान दिनुपर्छ। हाम्रो भनाइ नै अहिलेसम्म त्यही नै हो, यी नलेजहरूलाई युज गरेन। अब तपाईँ हेर्नुहोस्, नगरपालिका कति घोषणा भएका छन् अहिले, ती नगरपालिका घोषणा भइसकेपछि अब कुनै एउटा क्लस्टर ठाउँमा चाहिँ बस्ती विकास हुन्छ जुन अर्ली मार्केट एरियाको रूपमा डेभलप हुन्छ, त्यो ठाउँ कस्तो छ खोइ हामीसँग ज्ञान छ?
ओहो,
सरकारले त्यसको कहिले सदुपयोग गर्ने विचार गरेको छ? छैन, छँदै छैन। त्यो हुँदाखेरि अब त्यसरी मान्छेलाई थप जोखिममा राख्नु भएन। काठमाडौँलाई नै तपाईँले पहिलेदेखि नै यी सबै नलेज युज गरेर अलिकति बस्ती विकासको वेल प्लान्ड सिटीको रूपमा डेभलप गरेको भए अहिले हामी यति ह्याभकको कन्डिसनमा यस्तो त्रासित हुनुपर्ने अवस्था थिएन। भनेपछि हामीसँग विपद व्यवस्थापन भन्ने शब्द हामीले प्रशस्त प्रयोग गऱ्यौँ, हामीले विभिन्न ट्रेनिङ पनि लियौँ, सरकारी मान्छेहरूले, गैर सरकारी मान्छेहरूले, विभिन्न देशमा गएर अनुभव पनि साटेर आयौँ, तर ती यहाँ आएपछि सबै बिर्स्यौँ। इम्प्लिमेन्टेसन स्टेजमा जाँदै गएन, कागजमा आयो, भाषणमा आयो, हामीले त्यसलाई प्र्याक्टिकल आस्पेक्टमा प्रयोग गरेनौँ। अब पनि त्यो गल्ती नगरौँ, अब त्यसलाई सुधारौँ, अब पनि समय छ, गल्तीबाट सिक्ने हो हामीले सबैले। त्यसैले विपद व्यवस्थापन भन्नासाथ हामीले दुईवटा हिसाबमा हेर्नु पऱ्यो। एउटा सरकारी स्तरले गर्ने काम, सरकारी स्तरले भने एउटा यस्तो मेकानिजम डेभलप गर्नु पऱ्यो कि जसमा विभिन्न सेक्टरको ब्रान्चिङ हुनु पऱ्यो। एउटा रेस्क्युमा इन्भल्भ हुने, अर्को रिलिफ रिहेबिलिटेसनमा हुने, यसरी हामीले छुट्याउनु पऱ्यो। त्योपछि त्यसको एउटा एउटा कोअर्डिनेसनको जिम्मा दिनु पऱ्यो, ताकि भोलि पर्न साथै कसले चाहिँ कोअर्डिनेट गर्ने भन्ने कन्फ्युजन नहोस्। अहिले मन्त्रालय स्तरमा नै कन्फ्युजन हुन्छ कतिपय बेलामा, कुन चाहिँ मन्त्रालयले अगाडि बढ्ने भन्ने हानाथाप हुन्छ। यदि हामीले एउटा कुनै त्यस्तो संरचना संयन्त्र निर्माण गऱ्यौँ जसमा चाहिँ यी कन्फ्युजन नहुने हो भने विपद व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसै गरी रिसर्च कसले गर्ने? गभर्मेन्टले, नर्मली गभर्मेन्टले भन्दा पनि एकाडेमिक इन्स्टिट्युसनले गर्ने हो। हाम्रो नेपालमा हामी भू विपदको यस्ता विभिन्न कुराहरू गर्छौँ, भुइँचालो आयो भुइँचालो कुरा गर्छौँ, पहिरो गयो पहिरो कुरा गर्छौँ, बाढी आयो बाढीको कुरा गर्छौँ, सकिन्छ। तर सकेको भोलिपल्ट त्यो विपदलाई निम्त्याइसकेपछि, त्यसको भोगिसकेपछि अब हामीले भोलि के गर्नुपर्छ, भोलि फेरि यस्तो विपदको सामना गर्ने बेलामा चाहिँ अहिलेको जस्तो स्थिति नहोस् भनेर हामीले सोच्दैनौँ। भनेपछि एउटा रिसर्च सेन्टरै छैन हाम्रो नेपालमा। भने मतलब तपाईँ कोही पहिरो गयो भने कसलाई सोध्ने, त्यो कत्रो पहिरो हो, त्यो किन गयो, त्यो विज्ञता कहाँ छ?
को हो विज्ञ?
युनिभर्सिटीमा सबै पहिरो विज्ञ त होइन, गभर्मेन्टमा सबै पहिरो विज्ञ होइन भने जो भेटाउँछ त्यसलाई लिएर आयो।
ल तैँले जे गर्छस् गर भनेर एउटा टिम बनाइदियो। गभर्मेन्टले टिम बनाएपछि त जागिरी मान्छे बस्नै पऱ्यो, तर उसको विज्ञता त्यो हो कि होइन, नहुन सक्छ। किन भन्दाखेरि गभर्मेन्टमा के छ भन्दा एउटा मन्त्रालय र अर्को मन्त्रालय, एउटा मन्त्रालयभित्र एउटा विभाग र अर्को विभागमा सरुवा भइरहेको छ, होइन, सरुवा भइरहेको छ भनेपछि एउटा सेक्टरमा उसले विज्ञता हासिल गरेको हुन्छ, अर्को सेक्टरमा चाहिँ सरुवा भइरहेको हुन्छ।
हामछाप छ सौरभ भनेको अब चाहिँ विज्ञ समूह नै चाहियो होइन, विज्ञ।
अब प्रोफेसनलिजम हुनु पर्यो। प्रोफेसनलिजम कुन एस्पेक्टमा भन्दा गभर्मेन्टले म्यानेजमेन्ट हेर्ने हो भने प्रोफेसनल म्यानेजमेन्ट हुनु पऱ्यो, डिजास्टर म्यानेजमेन्ट। र प्रोफेसनल म्यानेजमेन्टभित्र डिजास्टरभित्र पनि तपाईँको अर्थक्वेक हुन्छ एउटा, अर्को ल्यान्डस्लाइड होला, अर्को डेब्री फ्लो होला, अर्को फ्लड होला। यो सेक्टर वाइज चाहिँ एक्सपर्टिज डेभलप गर्नु पऱ्यो
तर दुर्भाग्य के भन्दाखेरि धान रोप्ने बेलामा आकाशतिर हेर्ने देशका मानिस हौ नि हामी होइन।
होइन भनेर
सिँचाइ भइरह्यो, कुलो भइरह्यो त आकाशतिर किन हेर्नु?
होइन। त्यही त समस्या के छ भन्दा हामी यस्तो छौँ यस्तो देशमा भनेर मात्रै हामी बस्छौँ, तर यसलाई सुधार गर्नलाई सबै पक्षबाट अगाडि बढ्नु पऱ्यो नि। तपाईँहरूको मिडिया पनि यो विभिन्न किसिमको विपत्ति आएपछि हामी जस्ता मान्छेहरू सम्बन्धित मान्छेलाई बोलाउनुहुन्छ, अनि विपत्ति सबै तपाईँहरूको काम सक्यो। तपाईँले बारम्बार यी कुराहरू किन गभर्मेन्टसँग सोध्नुहुन्न, तिमीहरूले विपद व्यवस्थापनमा के गरिराखेका छौ, अहिलेसम्म पहिले बोलेका कुराहरू कति इम्प्लिमेन्ट भयो, त्यो इम्प्लिमेन्ट हुनलाई के के समस्याहरू पैदा भए, तपाईँ रिसर्च के भइराखेको छ, रिसर्च इन्स्टिट्युसनमा जियो डिजास्टर सम्बन्धी कुन सेक्टरले हेर्ने हो, त्यसमा तपाईँहरूले कति लगानी गर्नुभएको छ, खोइ तपाईँहरूले सोधेको। हामी सबैको कमजोरी छ यसमा,
मिडियाको पनि दोष देखियो।
सबै तपाईँ हामी सबै जिम्मेवार। किन भन्दा यही देशको नागरिक होइन हामी, होइन।
हामी त हरेक वर्ष कराइरहेछौँ नि,
तपाईँहरू कराउनु कुन बेला हुन्छ भन्दा
हामी कराइरहेछौँ, तपाईँहरू माघ 2 गते मात्र आउनुहोस्, हामीले डेमोन्स्ट्रेसन गर्दैछौँ भन्नुहुन्छ।
जब विपत्ति आउँछ तब मात्रै हामी यसमा चाहिँ व्यापक रूपमा छलफल गर्छौँ होइन। हामीले छलफल त पहिलेदेखि नै गर्नुपर्ने पूर्व तयारी नै हो यी सबै कुरा भनेको। रिसर्च भनेको पनि पूर्व तयारी हो, तपाईँको रिलिफ रेस्क्युको लागि तयारी, यी सबै पूर्व तयारी हुन्। पूर्व तयारी चाहिँ कुन हदसम्म कति इफेक्टिभनेसमा कुन ग्राभिटीसम्म पुगेको छ हामीले त्यसलाई पनि ध्यान दिनु पऱ्यो।
अब चाहिँ विज्ञ समूह नै गठन गरेर रिसर्चलाई चाहिँ ध्यान दिनु पऱ्यो होइन, तर अलिक महँगो छ नि फेरि हाम्रो देशको लागि।
रिसर्च महँगो छैन। तपाईँले अहिले 1 अरबसम्म तपाईँलाई फ्लो गर्नलाई केही पनि गाह्रो भएको छैन। तपाईँले राज्यका विभिन्न ठाउँबाट लिएर आउनुहुन्छ। कुन चाहिँ रिसर्च इन्स्टिच्युटमा तपाईँलाई अहिलेसम्म 1 अरबको बजेट दिनुभएको छ? बजेटको कुरै नगरौँ, रिसर्च इन्स्टिच्युट नै बनाउन तपाईँले तयार हुनुहुन्न। हामीले जियो डिजास्टर रिसर्च सेन्टर भनेर त्रिभुवन युनिभर्सिटीमा 8 महिना भयो कोसिस गरेको। त्यो 8 महिनासम्ममा विभिन्न हडलले गर्दा त्यहाँ उही ब्युरोक्रेसीको जहाँ पनि देखिन्छ, चाहे युनिभर्सिटीमा होस् चाहे गभर्मेन्टमा होस्, त्यो अहिलेसम्म मेटेरियलाइज गर्न सकिरहेको छैन हामीले। र त्यसको लागि उहाँहरूको एउटै हुन्छ, बजेट त हामीले दिन सक्दैनौँ। किन भन्दा युनिभर्सिटीलाई राज्यले बजेट दिएको छैन। भनेपछि म युनिभर्सिटीमा भएर मैले यो कुरा उचालेको होइन कि, किन भन्दा त्यो रिसर्च पनि मैले मात्रै गर्ने होइन र त्यसको उपयोग राज्यले गर्ने हो। राज्यले गर्ने भने तपाईँ हामी सबैको लागि त्यसको प्रतिफल प्राप्त गर्ने हो। हामीले त्यसरी लिनु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले डाक्टर दिनेश पाठकसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।